दुःखका दुःखै छन्, दुखी हुम्लो दुर्गिन जिम्लो। दुःखका दुःखै छन्, दुखी हुम्लो दुर्गिन जुम्ला। हिउँद राम्रो हिउँचुलिया बर्खा राम्रो आठी बनाई। बर्खा राम्रो आठी, हिउँद राम्रो हिउँचुलिया।
साझा सवाल रेकर्डिङका लागि अहिले हामी हुम्ला आइपुगेका छौँ। हुम्ला वरपर घुमेर हामी यस्तै दुःख सुखको कुरा गर्नेछौँ। हुम्ला भन्नासाथ राष्ट्रिय सडक सञ्जालले नछोएको जिल्ला भनेर चिनिन्छ। तर जहाजबाट हुम्ला सदरमुकाम सिमकोट बजार पुग्नासाथ सुरुमै गाडी पो देखियो। तपाईँहरूसँग एकछिन गफ गरौँ ल।
हस् हजुर।
हस्, दाइको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ कुन्ज्याक तुन्डुप लामा।
ए, अनि कति वर्ष भयो यहाँ गाडी चलाउन थाल्नु भएको?
म लगभग 18-19 वर्ष भयो।
18-19 वर्ष।
हजुर, तलतिरै चलाइयो।
कता चलाउनुहुन्थ्यो?
यहाँ त 2 वर्ष 3 वर्ष भयो भनौँ। 2 वर्ष उता यो चाइना हिल्साबाट यो तुमकोटसम्म चलाइयो। अहिले यहाँ 5-6 महिना भयो।
ए, यहाँ गाडी आएको चाहिँ 5-6 महिना भयो।
ए हजुर हजुर
हामीले त अन्ततिर हुम्लामा गाडी छैन, गाडी चलेको छैन, गाडी पनि जाँदैन भनेर सुनेको।
हजुर। यो त यो उसमा हेलीमा ल्याएको, मुगुबाट हेलीमा ल्याएको।
ए, हेलीमा ल्याएको यो? कत्रो यो सबै गाडी अट्ने हेली चाहिँ कत्रो हुन्छ नि?
हजुर, यो आर्मीको त्यो ठुलो हेलीमा ल्याएको।
अनि कहाँ कहाँ चलाउनुहुन्छ त यो गाडी यहाँ?
अहिले त यहाँ यो माथि लाग्न भन्ने यो डाँडासम्म।
उ त्यो डाँडा, त्यो टावर देखेको डाँडा?
हजुर हजुर हजुर, त्यो डाँडासम्म।
ए हजुर।
अब यही भित्रै हो।
मान्छे पनि बोक्नुहुन्छ कि सामान बोक्नुहुन्छ कि के बोक्नुहुन्छ त गाडीमा?
अलि यस्तो सामान सामान ढुवानी गर्ने त्यही हो। अलि त्यो मान्छे त जाने ऊ छैन, यताउति जाने ठाउँै छैन। यो गयो भने त्यहाँ डाँडासम्म
त्यो डाँडासम्म पुग्न भनेपछि यहाँदेखि त्यही 2 किलोमिटर जति होला यो गाडी गुड्ने रुट चाहिँ?
लगभग 6 किलोमिटर छ।
6 किलोमिटर।
हजुर, 6 किलोमिटर।
त्यो 6 किलोमिटर भन्नुभयो नि, त्यो चाहिँ आते जाते हो कि जान मात्रै 6 किलोमिटर?
हजुर, आधे जाते गरेर 6 किलोमिटर छ।
आते जाते। ए, भनेपछि 3 किलोमिटर जान, 3 किलोमिटर आउन, त्यति चाहिँ सदरमुकाम वरपर बाटो बनाएको छ।
हजुर, 3 किलोमिटर आउनु। हो, त्यति नै। हजुर, त्यति छ, त्यति नै हो।
राम्रो। ए, पैसा यो भाडा चाहिँ कसरी लिनुहुन्छ त तपाईँले त्यहाँ मान्छे गएको, सामान लगेको, ढुवानीको?
अहिले त हामीले त्यहाँसम्म गएको 2000 लिइरहेछौँ।
2000 रुपियाँ एकजना मान्छेको?
हजुर हजुर,
ए, हिँडेर गयो भने कति बेर लाग्छ त त्यहाँ पुग्न?
हिँडेर गयो भने त्यही 1 घन्टा जति लाग्छ।
1 घन्टा जति।
हजुर,
अनि यहाँदेखि त्यहाँसम्म 2000 तिरेर जानेहरू हुन्छन् कि हुँदैनन् त?
अब यो सिजनमा चाहिँ अब यो माथि ताक्लोकोट जानेहरू व्यापारीहरू जान्छन्। अब अरू जनता त जान सक्दैन, त्यो व्यापारीहरू।
तपाईँलाई यो गाडी चलाएर पुग्छ त, फाइदा हुन्छ त?
त्यो त छैन अहिले त घाटामा छ गाडी त केही।
तपाईँकै गाडी हो यो?
होइन, गाडी त साउ अर्कै छ, तर तेल उयो हेलीले ढुवानी गर्नुपर्छ। तेल अब गमगढीबाट ढुवानी हुन्छ तेलहरू।
मुगुबाट?
हजुर, मुगु गमगढीबाट उसले खच्चडहरूले ढुवानी गर्छ त्यहाँबाट।
ए, खच्चडमा बोकिकन ल्याउनुहुन्छ, यसको लागि डिजेल लाग्छ?
हजुर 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 हजुर, डिजल। हजुर हजुर, त्यो दिनमा त्यो 2-3 घन्टा, त्यति 2-3 घन्टा, कहिले 4-5 घन्टा हुन्छ।
डिजेल। ए, कति कति चलाउनुहुन्छ? हजुर, त्यो हिल्सादेखि यहाँ सिमकोटसम्म त ट्र्याक खुल्यो, अब मोटर गाडी पनि आउँछ अब त्यो बाटो हुँदै भनेर सुनेको हामीले, त्यो के हो?
हजुर हजुर, अब लगभग ट्र्याक अब यहाँ जोडिसक्यो भनौँ न, यहाँ सिमीकोटसम्म ट्र्याक जोडिसकेको छ। खास अब बिचबिचमा त्यो पुलहरूले गर्दाखेरि गाह्रो भइरहेको छ।
के डोजर पास भयो त्यो आइसक्यो
डोजरहरू त यहाँ पुगिसक्यो, यो डाँडामा छ। अब गाडीहरू पनि आउँथ्यो, त्यो आउनलाई अब यो ऊहरू बनेको छैन। तपाईँको तुमकोटमा एउटा पुल छ, त्यो बनेको छैन।
पुल?
अनि यो याप्का खोला भन्ने यो उतापट्टि त्यो खोलामा एउटा पुल छ, त्यो बनेको छैन। अनि एउटा यो उसमा छ एउटा यसो पुरा पहरा फुटाल्नु पर्ने छ, फुटाउँदैछ, त्यहाँ फुटाउँदैछ, काम चाहिँ हुँदैछ।
ए, पहरा फुटाउन बाँकी नै छ। ए, भनेपछि काम चाहिँ हुँदैछ। तपाईँ उतातिर गाडी चलाएको भन्नुभयो हिल्सातिर,
हजुर हजुर। म हिल्सा तुमकोटसम्म चलाएको थिएँ 2 वर्ष।
हिल्सा तुमकोट, त्यहाँ चाहिँ के राम्रै छ बाटो?
हजुर, राम्रै छ त्यहाँ। त्यहाँ त त्यो ट्र्याक खोलेर पनि डबल त्यो डबल ट्र्याक भन्छ त्यस कति 8 मिटरको चौडाइ त्यो पनि सम्पन्न भइसक्यो जस्तो।
त्यो पनि यो हुम्लामै पर्यो होइन? हजुर। तुमकोट भने कता पर्यो?
यो मुचुक अफिसमा पर्छ। त्यहाँबाट कति 38 किलोमिटर छ त्यो उता हिल्सा बोर्डरबाट तुमकोटसम्म।
हिल्सादेखि उतातिरको चाइनातिरको बाटो चाहिँ कस्तो छ?
हिल्सा पारिपट्टि पिच छ, उनीहरू चाइनिजहरू, हाम्रो चाहिँ पिच छैन। त्यही हो।
तपाईँ हुम्लाकै हो?
म हुम्ला, मेरो दोजम ठे गाविस दोजम।
कहाँ हो घर? हाम्रोतिर चाहिँ त्यस्तो राम्रो बाटो, पक्की बाटो कहिले होला त?
अब खोइ हाम्रो नेपालको तालै यस्तै छ। अब बनाएको लगभग लगभग यो 8-9 वर्ष भयो होला, यस्तै छ। अब छिटो छिटो गर्दै गर्दैन।
हिल्सादेखि ताक्लाकोट हुँदै सिमीकोट छिटो आइपुग्ला कि तलतिरबाट आउला त बाटो? यहाँ कताबाट आउला?
बाटो त यताबाट छिटो होला। हजुर हजुर हजुर, छिटो।
चाइनातिरबाट बाटो छिटो होला जस्तो छ।
हजुर
ए ल हुन्छ, तपाईँ कता हिँड्दै हुनुहुन्थ्यो, तपाईँसँग कुराकानी गऱ्यौँ, धेरै धन्यवाद छ तपाईँलाई।
हजुर हजुर।
हस्। गाडी त सदरमुकाममा 3 किलोमिटर कुद्ने न हो। हुम्लाको मुख्य यातायात भनेको कि त पैदल कि घोडा। घोडसवारहरू पनि सिमकोटमा प्रशस्तै भेटिँदा रहेछन्। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी लालीबाट।
हजुर, लाली।
लालीबाट। हजुर।
लाली भने कता पर्यो?
लाली भनेको उता पऱ्यो,
उता पऱ्यो।
यो डाँडाको मुनतिर पर्छ। ए, कति लाग्छ यहाँदेखि?
1400 टाढा छ,
14 कोस भनेपछि तपाईँहरूलाई कति बेर लाग्यो यो घोडामा आउँदाखेरि?
6 घन्टा लाग्यो हेर्नुहोस् घोडामै।
6 घन्टा लाग्यो घोडामा। अनि के गर्न आउनु भएको त यहाँ सदरमुकाम चाहिँ?
यो हलिया पैसा
अब हामीलाई उसले उतै साहु सेठको हलो भएर हलो जोतेर खानको लागि त्यसै मुक्त हुन्न भनेर हलिया पैसा नेपाल सरकारले हाल्यो।
हालेको।
त्यसैको लागि अब हामी गरिब जो जो पढिएछौँ नि त्यसैको लागि पैसा झिक्न आएको।
ए, तपाईँहरू बस्नुभयो हलिया?
हजुर।
के के गर्नु पर्थ्यो त्यो बेलामा?
त्यही हलो बगाउने भने त हलो बाउरे आऊ भने त हलो बगाउनु जाऊ भने त
अनि उनीहरूको काम गरे बापत चाहिँ तपाईँहरूलाई के दिन्थ्यो त?
छालमा खानु दियो त्यति हो, त्यही त हो।
खाना मात्रै दिने?
खाना मात्रै दिने।
सबैलाई, परिवारको सबैलाई दिन्थ्यो कि एकजनालाई मात्रै?
एक्लो एक्लो मुखो एक्लो मुखो दिने, अरू नदिने।
ए, अनि अरू चाहिँ के खाने त?
अरू उही बनाएर खानुपर्ने।
अनि यहाँ बुझ्नु बाँकी छ?
बुझ्नु बाँकी छ, बुझेको छैन।
के दिन्छ भनेर सुनेर आउनु भएको त?
के दिन्छ कि अब कङ्ग्रेस हामीतर्फ लाग्यो हामी निको दिउँला भन्दा, माओवादी हामीतर्फ लाग्यो भन्दा हामी निको दिउँला भन्दा, एमाले हामीतर्फ लाग्यो हामी निको गरौँला भन्दा,
अनि कोतिर लाग्ने त तपाईँ चाहिँ उसो भए?
जिनीहरूले निको गर्यो ऐ लाग्ने हो।
हुम्लामा रोजगार त कति पो हुनु र। हुम्लाका विभिन्न गाउँबाट सदरमुकाम आएर पसल गर्नेहरू सिमकोटमा प्रशस्तै छन्। तीमध्येकै तेन्जिङको पसलमा म पुगेँ। अनि यो पसल गर्नु भएको कति भयो त?
यो पसल गरेको अब 2 वर्ष भयो।
2 वर्ष भयो। ए, अनि सामानहरू चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
2 वर्ष। सामानहरू अब माथि चाइनाबाट ल्याउँछ आधा, आधा यता नेपालबाट नै, अब नेपाल आधा चाइनाबाट ल्याउँछ।
ए, आधा नेपालगञ्जबाट। अनि सामान लिन चाइना चाहिँ को जान्छ नि?
आफै गएर ल्याएको हो।
ए, तपाईँ आफै गएर ल्याउनु भयो?
म आफै गएर ल्याउँछु।
ए, कति दिन लाग्छ त?
म बर्खा माथि बोर्डरमा बस्छु अनि हिउँद यता बस्छु।
ए, बर्खामा उता बस्ने, हिउँदमा यता बस्ने, किन त त्यस्तो?
यतै बस्ने। अब बर्खा माथि कमाइ हुन्छ क्यारे, अब सिमाना भयो सबै यताउता चलखेल हुने, अब त्यतै कमाइ हुन्छ। अनि हामीले अब त्यति अब जागिरे छैन, अब जहाँ कमाएर खानुपर्ने अनि त्यता जान्छौँ। अहिले वर्षबाट माथि जानु पनि हुँदैन होला, फेरि बच्चा पढाउनु पर्यो। अब त्यही कारणले यतै थाहै गरौँ भनेर अनि पसल राखेर बसेको।
ए, तपाईँको कति वर्षको उमेरमा बिहा भएको?
15 वर्षमा बिहा गऱ्यौँ। अब हाम्रोतिर के छ भन्दाखेरि राति डुल्ने चलन थियो। तब युवा युवती भएको बेला हाम्रो तलतिर दोरी लड्ने यस्तो छ नि, त्यस्तै हामी पनि अब देउरा खेल्ने चलन, केटाहरू टाढा गाउँबाट यता आउँछ, केटीको गाउँमा आउँछ, अनि केटीहरू सल्लाह गरेर उता जाने, रातभरि खेल्ने।
ए, आउँछ। ए, रातैभरि खेल्ने? ए, कस्तो हुन्छ त्यस्तो देउडा चाहिँ गाउनुहुन्थ्यो?
अब गाउँछु त्यस्तै रमाइलो।
ए, कस्तो हुन्छ एउटा सुनाइदिनु न।
एउटा सुनाऊ फेरि। रानी कोट्या खायो सिन्दुराले न्याउले रानी।
ए कोद्याका सिन्दराले न्याउल्या रानी, ए गाउँका यो गुनाले भैँसाका गुन पानी, ए गाउँ टाढा हुनाले भैँसाका गुन पानी, ए गाउँ टाढा हुनाले भैँसाका गुन पानी भन्छ।
कस्तो मिठो हुँदो रहेछ। के भनेको हो यो गीतले चाहिँ?
यो चाहिँ आउँदा आउँदा अब ढिलो भयो, टाढा गाउँ हुनाले।
अनि त्यसरी नै बिहा गर्नुभयो तपाईँले?
त्यसरी नै गऱ्यौँ।
ए, मन परेर गर्नुभयो कि तपाईँलाई?
म त अब मन परे नै गरे हुँ।
तपाईँको श्रीमानलाई यतातिर के भन्छ?
श्रीमानलाई अब हाम्रै खामबाट श्रीमानले खिमजाङ भन्छ।
खिमजाङ। अनि तपाईँको खिमजाङको घर चाहिँ कस्तो रहेछ? घर परिवार कस्तो रहेछ?
तिनीहरूको 3 भाइ हो, 3 भाइ दुईवटा बहिनी हो। जेठोले पनि बिहा गरेको थिएन, कान्छोले पनि बिहा गरेको थिएन। त्यही पुग्यौँ। अब फेरि हाम्रो चलन अब भन्नुपर्दा होइन, हाम्रो चलनमा के थियो भन्दाखेरि सबै भाइ गरेर एउटा श्रीमती मान्ने चलन त्यस्तो भयो।
ए, तीन भाइको एउटा श्रीमती।
एउटा श्रीमती। अब त्यस्तो भइसकेपछि
अनि तपाईँलाई पनि तिनजनासँग बस्नुपर्छ भनेर भन्नुभयो घरमा?
भन्यो। अब भन्यो, भनिसकेपछि म त अब सक्दैन, अब त्यो अलि मभन्दा पनि जेठो पर्छ, अब जेठान झैँ
ए, कति वर्ष जेठो?
होला, 10-12 वर्ष जेठो होला सायद। त्यस्तो गर्दा गर्दै बस्नुपर्छ भने जेठोसँग त म बस्दिनँ भने जेठोसँग बसिनँ, हामी दुईवटा भाइसँग अनि मैले बसेँ।
ए, माइलो र कान्छोसँग चाहिँ तपाईँ बस्नुभयो। अनि अहिले चाहिँ तपाईँ माइलो र कान्छोसँगै बस्नु भएको छ दुईजनासँग?
अहिले अब फेरि सँगै छैन।
छैन। के भयो त कुरा?
अब अहिले म कान्टोसँग छु, माइलो आफ्नो श्रीमान चाहिँ छैन अहिले।
हजुर।
दाइले अलि झगडा भाइले राम्रो गर्छ, मलाई नराम्रो गर्ने अलि शङ्का लिने चलन पछि के त्यो शङ्का लिने जस्तो भयो।
ए,
भए पनि अब आफ्नो त श्रीमान त आफ्नो श्रीमान हो, फेरि हामी दुईको अलि डिस्कस पऱ्यो, त्यो अर्को केटीसँग बस्दो रहेछ है, बस्दो रहेछ।
ए,
डिस्कस पर्दा त्यसलाई खुसी भयो, म तँसँग बस्दैन भन्छ। हामी पनि अब तँ बस्दैन भन्दै म बस्नु कहाँ भन्छ होइन, झगडा परेको बेला मलाई पनि चाहिएन भन्दाखेरि त्यो अरूसँग गयो, अर्कै लिएर गयो।
ए, तपाईँको आफ्नो जोसँग बिहा गर्नुभएको खिमजाङ ऊ चाहिँ तपाईँलाई छोडेर गयो, अनि तपाईँ चाहिँ उसको भाइसँग अहिले कान्छासँग।
अहिले मसँग छैन, छोडेर गयो। अहिले भाइसँग म बसेको छु,
ए, कति समयसम्म चाहिँ तपाईँ त्यसरी बस्नुभयो त दुईजनासँग?
दुईजनासँग बस्यौँ अब लगभग 6-7 वर्षसम्म बस्यौँ।
बच्चा पनि?
बच्चा पनि छ, जेठोको पनि छ, कान्छोको पनि छ।
ए, जेठोको पनि छ कान्छोको पनि। कतिवटा बच्चा छ?
जेठोको छोरा छ, जेठीको कान्छीको छोरी छ अहिले छ।
छोरी छ। ए, अब यो चलन रहिराखेको ठिक जस्तो लाग्छ कि तपाईँलाई यो चलन अब हराएर गएको राम्रो जस्तो लाग्छ?
परम्परा राम्रै मिलेर बस्यो भने त अब राम्रो मिलेर बस्यो, यताउता गऱ्यो भने त जस्तै हाम्रो पाँच हात पाँचै औँला भयो भने सामान सजिलो हुन्छ नि, त्यस्तै राम्रै हो। अब मिलेन भने पछि गाह्रो हुनुभन्दा यो चलन नराम्रो हुनुभन्दा नहुनु राम्रो। बिचमा के सुरुबाटै आफ्नो यो अर्कै ल्याउँछ, यो अर्कै ल्याउँछ, आफ्नो हुन्छ भनेर एक कुरो सोच हुन्छ नि, एक कुरो सोच हुन्छ आफ्नो, एक कुरो छ। अहिले हामी एक कुरो छौँ नि, हो त्यस्तै त हो।
तेन्जिङको खिमजाङ तेन्डुपसँग भोलिपल्ट बिहान सबेरै उनको पसल नजिकैको पँधेरोमा भेट भयो।
अब चाहिँ पहिला हाम्रो आमाबुवाको पालामा चाहिँ त्यस्तै थियो। त्यो पछि हामी हाम्रो पालामा चाहिँ हामीले छोडिदिएर चाहिँ घरबाट चाहिँ यता टाढा निस्केर आयौँ।
तपाईँ कत्रो हुनुहुन्थ्यो अनि दाइले बिहा गरेर लिएर आएको भाउजू कत्रो हुनुहुन्थ्यो पहिला?
म त्यतिखेर 12-13 वर्षको थिएँ।
हजुर।
अनि उनीहरू त ठुलै थियो, दाइ भाउजूहरू त अलिक।
तपाईँहरू त अब अहिले आफ्नो गाउँ बरगाउँ छोडेर चाहिँ अहिले सदरमुकाम सिमकोट आएर बस्नुभएको छ होइन? यो चाहिँ कसरी निर्णय गर्नुभयो तपाईँहरूले?
अब त्यो गाउँ बस्नुमा पनि हल्का उ गर्नलाई अब त्यो गाउँ बसेर हल्का त्यो पैसा पनि अलिक कमै हुन्छ गाउँतिर पैसाको, त्यही भएर बजारतिर हल्का हल्का कमै हुन्छ कि भनेर चाहिँ यता आएको।
अनि अब यो प्रथा चाहिँ तपाईँलाई ठिक लाग्छ कि होइन, यो फेरिनुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
अब यो प्रथा फेरिनुपर्छ जस्तो लाग्छ मलाई। पहिला त अब त्यस्तो भइरहेको थियो, हाम्रो भनौँ न भेडासेडा पाल्ने चलन थियो। अब सबै कोही कता कोही कता जान्थ्यो। अब सबै त्यस्तो हाम्रो पाल्ने चलन छैन, सबै घरमै बस्ने। त्यो नहुने हुँदाखेरि अब आफआफ्नै गर्नु चाहिँ ठिक लागेको छ मलाई त।
बहुपति प्रथामा खुसी नभएर सदरमुकाम आउने अरू महिलालाई पनि मैले सिमकोटमा भेटेँ। दिदीको नाम चाहिँ?
मेरो नाम निमा लामा, मेरो घर बरगाउँ गाविस, वडा नम्बर 1।
निमा। बरगाउँ।
हजुर,
ए, अनि बरगाउँ यहाँदेखि कति पर पर्छ?
यहाँदेखि 2 घन्टाको बाटो छ।
2 घन्टाको बाटो। अनि तपाईँ सदरमुकाम चाहिँ कहिलेदेखि बस्न थाल्नुभयो?
50 सालमा नै त्यो विवाह गर्दाखेरि नै भागेर आएको। अब गाउँमा हाम्रो अब बहुपति प्रथा कारणले गर्दा हामी घरबाट भाग्नु पऱ्यो, अनि त्यहाँबाट त्यो 50 सालमै भागेर यता आएको।
ए, तपाईँ आफ्नो श्रीमानसँग यता आउनुभएको?
हजुर हजुर।
ए, अनि कतिजना तपाईँको परिवारमा को को हुनुहुन्थ्यो, कस्तो थियो, अलिकति बताइदिनु न।
हाम्रो 3जना भाइ थियो, जेठाजुहरू 2जना हुनुहुन्थ्यो, अनि त्यसपछि मेरो श्रीमान कान्छो। अनि त्यसमा अब म सानैदेखि त्यति त्यो समाज अलि राम्रो लागेन कि, अनि एकदम स्वीकार्न गाह्रो। अनि अब बुवा छोरा श्रीमानहरू पनि स्वीकार्नुपर्ने, छोरा छोरा देवरहरू पनि स्वीकार्नुपर्ने। हामी महिलाहरूको एकदम त्यो मानसिक टेन्सन र शारीरिक शोषणको कुरै नहुने, श्रीमानहरू केटाहरूको भनाइअनुसार अब उनीहरूको सासु ससुराको भनाइअनुसार चल्नुपर्ने, त्यस कारणले गर्दा अनि त्यो मन परेन। अनि कान्छो भाइ थियो, अनि हामी त्यहाँबाट सदरमुकाम त्यहाँ छोडेर यता आएँ।
ए, तपाईँ आफ्नो अनि जोसँग बिहा गर्नुभयो उहाँसँगै तपाईँ यहाँ आउनुभयो, अनि तपाईँले अरूलाई आफ्नो श्रीमान मान्नु परेन।
हजुर। मानेन, अनि मानेन।
ए,
त्यहाँबाट उता गएर पनि हामीले फर्केर जान अनि पाएन हाम्रो समाजअनुसार, अनि अंश पनि दिएन। अब समाजको पनि अलि अटेरी नै बने। अब त्यस्तो गरेर यता आउँदाखेरि अनि उता जान नै पाइएन, अनि उता गएर गइएन। अब जस्तै मैले बिहा गरेर आएँ, मैले बिहा गरेर आउँदा पनि मेरो आमाले पनि कुटाइ खानुभयो, भाइले पनि कुटाइ खानुभयो, जेठानी त्यो जेठानी जेठाजुहरूबाट। अनि म पनि अब समाज धेरै वर्षसम्म त बाटोमा हिँड्दा यस्तो समाजमा जाँदा पनि गाह्रो के। अनि अब अहिले त धेरै जस्तो हटिसकेछ, अब एउटा एउटा बिहा गर्ने यस्तो त भएछ, तर यस्तो अंश दिने घरमा भित्रिनेहरू त्यति भएको छैन। अब हामीहरू पनि जान पाएको छैन अहिलेसम्म।
अनि माइतमा आमाहरूलाई पनि भेट्न पाउनु भएको छैन?
आमाहरू त भेटिरहेको छ, आमाहरू त जाने आउने गरिरहेको छ, माइत जान्छु।
तर माइत चाहिँ जानुहुन्न, घर चाहिँ जानुहुन्न?
घरमा त अब अहिले आउने जाने त भइरहेछ अलिअलि, अब अंशहरू तर केही लिएको छैन।
ए, अनि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई यो कुरामा यो निर्णय कसको तपाईँहरू दुईजना मध्ये?
दुइटैजनाको हो, दुइटैजना घरबाटै अनि भागेर आएको। अनि त्यतिखेर तर बस्न यहाँ गाह्रो भएको थियो, अब जागिरको यस्तो केही थिएन, अनि आफ्नो अब व्यवसायको पनि केही टुङ्गो थिएन, तर बस्न गाह्रो भएको थियो।
अनि तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ त यहाँ सदरमुकाममा?
हामी त अब यस्तै पहिला म यता अहिले त्यो महिला विकासमा सामाजिक परिचालिकामा काम गर्छु, अनि यस्तो अब सानसानो होटेल गरेर बसिरहेको छु।
ए, होटल पनि चलाउनु भएको छ। अनि तपाईँको श्रीमान चाहिँ पढाउनुहुन्छ।
श्रीमान टिचर हुनुहुन्छ।
अब यो के हट्नुपर्छ कि यही ठिक हो कि, तपाईँलाई के लाग्छ?
मैले त हट्नुपर्छ जस्तो लाग्छ। हामी महिलाहरूले एकदम साह्रो शोषण होइन, यस्तो हट्नुपर्छ जस्तो लाग्छ कि आफ्नो खुसीले आफ्नो हामीले महिलाले मात्र नभएर पुरुषले पनि त दुःख छन्, उनीहरूको पनि इच्छा हुन्छ, उनीहरू पनि आफ्नो उमेर अनुसार बिहा गर्न मन लाग्छ, उनीहरू पनि भाउजूहरूले स्वीकारेर बस्ने, अनि बुढी बुढी आमाहरू जस्तै भाउजूहरूसँग बस्नुपर्छ। हामी एउटा महिलाले मात्र नभएर पुरुषले पनि छ कि, त्यही भएर हट्नुपर्छ जस्तो लाग्छ।
निमा दिदीसँगको कुराकानीपछि म बजारबाट मासतिर माथला गाउँतिर उक्लिएँ।
नानीको घर कहाँ हो हजुर?
मेरो घर चाहिँ काठमाडौँ पर्छ दिदी।
काठमाडौँ। ए,
तपाईँहरूको चाहिँ यहीँ हो?
हाम्रो यही हुम्ला सिमकोट, यो दुर्गम जिल्ला।
अनि त्यो के काट्नु भयो त तपाईँले?
सिसले मुला हाम्रो चोती, तुम्बो मुला भन्छन्, लामो लामो हुन्छन्, हाम्रो बाटुलो यो चोती हुन्छ, हाम्रो नाम चोती।
तोती? चोती?
हजुर,
चोतो चोतो।
ए, अनि के अहिले यो खान लाग्नु भयो हो?
यो खाना अघि खाएको यही हो हजुर।
यो हाम्रो घाममा
यही खानुभयो हो?
हो,
ए,
खाँदैछन्,
यो हाम्रो यही
यो आफ्नै बारीमा फलेको?
घाममा खाँदैछन्।
आफ्नै बारी।
जति एजुना आए पुनः, जति ऊ आए पुनः अब नेताले हामी दिँदैनन्। हामी यस्तै कुटुरी मुटुरी गरी 3 महिना पनि पुग्दैन, यही गरी खानु भारी बोकेर खानु पर्दछ। चुनावको भोट हाल्ने बेला पनि जुन त आऊ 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 हालु हालु गर्दछन्, यसो गर्ला यसो गर्ला भन्दछन्। भोटाले जितिकन गएपछि आफ्नो दाइलाई भाइलाई छिमेकीलाई आफ्नोलाई गर्छन्, हामीलाई थाहा थिति गर्दैनन्। त्यस्तै त हो त।
तपाईँलाई लेख्नु पढ्नु आउँछ कि आउँदैन त?
क्या आउनुभयो यही त भोग्न हामी
लेख्नु पढ्नै आउँदैन र।
बुझ्ने नै
खै पढाउन ल्याइजाऊ पुनः दिदी, हामीले पढाउन आइसक्यो ल्याइजाऊ।
पढ्न आएको हामी घटाउने थियो। तिमी त सुख गरी
सुखी ठाउँ बसी आउनाले सुखी भयो।
उस्तै त हो नि, के फरक छ र,
है।
हैया हैया
होइन?
हजुर, फरक केही छैन, हाम्रो नेपाली एउटै हो।
सुस्ने होइन, त्यही हो नि त। पहिले त्यति
पहिला हाम्मा दिन बच्चा धेरै, अब त्यस्तो छैन, एक छोरा एक छोरी भन्छन्।
तपाईँको चाहिँ के छ अब, पाउने कि नपाउने त अरू?
नपाउने, अब छोराछोरी ठुला हुर्किसक्यो, तिनीहरूलाई हुर्काउनु पर्यो।
पढा छन्?
पढेका छन्, दुइटै बराबरै छन्, दुइटै छ क्लास छ क्लास, छोरा छ क्लास
ए, छोराछोरी बराबरी?
अब त अब
छोरी छ क्लास,
ए, छोराछोरी बराबरी पढाउनु।
छोराछोरी बराबरी भिन्ने त।
बराबरी छ दुइटैले। छोरा घरमै छ, यहीँ बोर्डिङमा जान्छ, छोरी तलतिर छ।
तलतिर चाहिँ कहाँ हो?
काठमाडौँ बालुवाटारको भित्र पर्छ, होस्टेलमा छ।
कोसँग बस्छ छोरी? कसरी तपाईँलाई मन लाग्यो त छोरीलाई काठमाडौँ पठाउनलाई?
छोरी बुनेर पहिला पहिला घाँस जाऊ, दाउरा जाऊ, गोरु जाऊ, पढ केही बुनेन। छोराछोरीलाई अब सुखमा राखु, छोरा त जस्तो भए पनि घरमा बस्छ, छोरी त आक्का घरमा जानु पर्दछ। हो त्यस्तै सोचाइ आयो, त्यस्तै चलन आएको छ।
तपाईँको चाहिँ कति छ त बालबच्चा?
मेरो दुईटा छन्, एक छोरो एक छोरी।
तपाईँको पनि दुईटा छ। ए, अनि बराबरी पढेका छन्, पढ्दैछन्?
छोरी त पढे नै, छोरो पढेको छ। छोरी नाति दुई छन् मेरा नाति।
जेठी छोरी, छोराको पनि बिहा भइसक्यो।
ए, छोरीको बिहे भइसक्यो। कत्रो छोरी? कति वर्षमा बिहा गरेको छोरीको?
मेरो छोरीले त नानी 10 वर्ष लैगए।
10 वर्षमा बिहे गरे?
क्या भनिसक्यो
नानो लिएन त, उसी बेला उचेडिकन लियो बुनमा गए हामी, उचेड्ने छ यस्तो गरी तान्ने।
अब लियो त उसेले जमाना।
तानेर लैजाने चलन, जङ्गल गएको बेलामा छोरीलाई तानेर लग्ने,
हाम्रो
तानेर गोरु गएपछि
गोरु चराउन जाँदा।
पहिला पहिला त्यस्तै चलन थियो, अहिले चलन
त्यस्तै थियो,
कति वर्ष अगाडिको कुरा हो त?
त्यस्तो छैन।
धेरै भयो। हामी गोरु न थाहा नै कति हो कति हो थाहा नै।
तपाईँहरूले अब मेरो छोरी सानै छ, अहिले बिहा नगर्ने नदिने भन्न मिल्छ कि मिल्दैन त्यस्तो गर्दा?
त्यस्तो मिल्ने थियो र अब हाम्रो लागि चलिचलाले कुटुम्बले मिल्दैन।
त्यस्तै चलनले मिलेन। अब त्यस्तो गर्न हुँदैन,
अहिले नि त्यस्तै चलन छ?
छैन अब उति साह्रो छैन, अब छैन।
छैन। अब त 25 वर्षदेखि बिहा नगर्ने
तपाईँहरूको चाहिँ कति वर्षमा कसरी बिहे भयो त? त्यस्तै गरी तानेर बिहे भयो त? कसरी बिहे भयो?
हामीले तानेकै लियो।
हो?
म 15 वर्ष थिएँ, अब यो बुढा भयो, म बुढी भएन क्या, यस्तो गरी तानेर लिने चिच्चने बिच्चने आमा बाबु पनि चिच्चने बिच्चने दुई दिनसम्म झाड माथि बुनमा राख्ने, झाडै त अग्नि झाड होइन त अग्नि हौ, बुनमा राख्ने त पछाडि ल्याउने अनि घर राख्ने।
कहाँ? अनि तपाईँलाई तपाईँको बुढा मन परेको थियो त?
त्यो मुन पड्या पनि बसिगयौँ नानी, मुन नपड्या पनि बसिगयौँ। अब के गर्नु,
मुनै पढ्यो, मुनै पढी त अब छोराछोरी बिहा भयो, मुन मिलेर
अगाडि यस्तै पोल लगाइदिने नानी सानी नानीलाई यतै लगाइदिएन क्या।
अब
अनि के सानो बच्चालाई यस्तो पोते लगाइदिने भन्नुभयो होइन?
बेटा कता
हजुर
के यो कति वर्षको बच्चालाई लगाइदिने, किन लगाइदिने?
यो सानैकन
यतै
यो त
आफैले लगायो
ए, के हो त त्यो चाहिँ अलिकति बताइदिनु न।
चलु नै त्यस्तै।
त्यो उ गरे नसो मग्ने त्यो बुढाको सानो अब घर त्यसका बाबुआमाको छोराका बाबु
कसले लगाइदिने त्यो? कसको? जस्तो तपाईँको छोराको लागि तपाईँलाई कोही बुहारी मन पर्यो भनेदेखि सुरुमै लगाइदिने।
हो हो त्यस्तै हो, त्यस्तै
सुरुमै लगाइदिने, हो त्यस्तै हो।
त्यो लगाए भए अरू लिन पाउँदैन।
लिन पाइँदैन।
पाउँदैन।
पोहोरपारको चलन अब त्यस्तो हट्यो,
हट्यो
अब त्यस्तो हट्यो, अब बिहा बाउरी पनि हट्यो।
कहीँकनै लागेको छैन,
हट्यो
हट्यो।
अब त्यो देशको बारे कुरा गर्ने,
को को जानुभएको छ त काठमाडौँ? सबै जानुभएको छ?
यो गया छ एकै कोटाबाटै छोरी।
कहाँ कहाँ घुम्नुभयो?
त्यो पर धराला घुम्यौँ, यहीँदेखि पशुपति घुम्यौँ, सुम्बु घुम्यौँ, रानी पोखरा घुम्यौँ।
अनि उहाँले काठमाडौँ गएर आएपछि काठमाडौँ कस्तो रहेछ भन्नुभयो त तपाईँहरूलाई?
काठमाडौँ
अब टिभी उँधो देखिन्छ र
राम्रो त राम्रै भएछ दिदी, के भोगी भोगै जो अघि अघि जो हुने भएछ। खाना पनि नै त्यस
हाम्रो यहाँ हुम्ला जिल्ला त खै दुखी भए पुनः
हजुर
है
यति यति आलु आएन कि है। अहिले बुढी नानी आयो, दिदी केही
हजुर,
है
तरकारी नै भने यति दिने,
मलाई त अहिले खाना दिनुभयो त तपाईँहरूले?
त्यहाँ त दिन्नुन्,
केही केही भए भने त्यो उनमा त्यो इष्ट भए भने एक मुन्नो त कालो कालो त्यो गुलियाले त्यो मरिजाले चिया त्यति अरू केही भोक मर त मग्ने
दिन्नुन्। त्यो बाँडी खाने देशै रहेनछ।
बाँडी खाने देश रहन छ। अरू सबै काठमाडौँ सहर त राम्रो, ऊ त राम्रो, यो आउँदो मैले खैन खैन कि है यी हेरे पुनः पुरो फाल्ने होइन,
हाम्रै आफन्त भए पुन है त्यो पुरो फालिकन हैल्ने, त्यो बाँडेर नखाने देश।
ए, तपाईँ पनि जानुभयो काठमाडौँ?
बढी नखाने होइन। तलाउन सामान आयो कि बढी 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 गर्दा हाम्रो गाउँघरको मालै हेला गर्दा ओरिजिनल हाम्रो गाउँघरकै माल छ,
के हेला गर्छन्, के चिजलाई?
हेला गर्छन् भने हाम्रो ऊ किनुको जति मोल बनेपछि उति हालिकन हामी खाइल्दछौँ भने हामी गाउँघर आफ्नो आलु स्याउ साग सब्जी बेचेपछि
उति साह्रो मोलै आउँदैन।
मोल उति साह्रो मोल पाइँदैन भन्यौँ।
हो।
यस्तै दुर्गम जिल्लामा जे गरे पनि पाइन्छ भने त त्यस्तै हुन्छ कि।
अनि तपाईँहरूको दुःख सुखको गीत पनि सुनाउन त उसो भए यहाँको।
उदयपुर नभन
माथि धामी डाङ्गी
क्या आउँदछन्
भारी चुइकाउँदा
क्या आउँदछन् दुखी हाम्रा
दुखी हाम्रा दुर्गम जिल्ला
जिल्ला
लामो बात नगराउ मोटर
टारी क्या आउँदछन्।
भुइँकाउँदा
आमाहरूसँग एकछिन गफिएपछि हामी तीन धारा गाउँतिर लाग्यौं। धारा नजिकै एकजना बहिनी उन कातेर तानमा लिउ बुन्दै थिइन्। के बुन्नु भएको यो?
यो लिउ चान।
लिउ?
हजुर।
लिउ भनेको के राडी हो?
राडी।
अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम शेर्मा, शेर्मा सुनार।
शेर्मा सुनार। ए, अनि कति वर्ष हुनुभयो?
म अहिले 25-26 वर्ष जति भयो।
यो बेच्नुहुन्छ?
बेच्छु।
कति आउँछ एउटा लिउको?
यसको 10देखि 15 हजारसम्म त्यति।
एउटाको 10 देखि 15 हजार।
हजुर।
अनि तपाईँले यो बुनिराख्नुहुन्छ?
बुनिराख्छु।
वर्षैभरि बुन्नुहुन्छ?
वर्षको एक दुईवटा बुनिराख्छु।
ए, अनि यो उन चाहिँ कहाँबाट ल्याउनु भएको त?
उन माथि चाइनादेखि ल्यायो।
यो विभिन्न रङको छ, यो उन चाहिँ कहाँबाट ल्याउनु भएको?
यो माथि चाइनाबाट ल्यायो, यो तलबाट ल्यायो, यो बजारमा किनेको हो कालो।
ए, अनि चाइना जान चाहिँ कति लाग्छ त यहाँदेखि?
चाइना 6 दिन लाग्छ।
6 दिन। तपाईँ जानुभएको छ उन लिन?
उन ल्याउन झोबा घोडा लिएर हामी जान्छौँ।
ए, घोडा लिएर तपाईँहरू जानुहुन्छ?
जान्छ। हजुर।
तपाईँ आफै घोडा चढेर अनि चाइना जानुहुन्छ?
घोडा हिँडेर जान्छौँ, घोडा भारी बोकेर आफ्नो तालुमा हिँडी जान्छौँ, हामी हिँडेर जान्छौँ। घोडा चढ्ने फेरि बाटो माथि अप्ठ्यारो छ, छैन।
ए, तर तपाईँलाई घोडा चढ्न आउँछ?
आउँछ।
अनि नेपालगञ्जतिर चाहिँ जानुहुन्न तपाईँहरू बजार गर्नलाई, सामान किन्नलाई?
जाँदैन, नेपालगञ्ज
चाइना जाने हो?
चाइना नजिक पर्छ र।
ए, अनि बिरामी हुँदा चाहिँ चाइनातिर जानुहुन्छ कि नेपालगञ्ज जानु?
नेपालगञ्जतिर।
ए, किन नि त्यस्तो?
बिरामी भए त। औषधि तलै पाउँछ, चाइना कहाँ पाउँछ, पाउँदैन।
यहाँको अस्पताल चाहिँ?
यहाँको अस्पताल चाहिँ अलिअलि गर्दैछ, यहाँबाट नभयो भने तल जान्छ।
तपाईँ पनि जानु परेको छ?
परेको छैन हामीलाई त।
हजुर?
म गएको छैन, जानु परेको छैन।
ए, तपाईँ नेपालगञ्ज पनि जानु भएको छैन?
गएको छैन।
ए,
हजुर।
अब जान्छौँ है त हामी।
ल
ल। शेर्मा सुनारसँगको कुराकानीपछि हामी हुम्ला जिल्ला अस्पतालतिर लाग्यौँ। घाम डुब्नै लागेको थियो अनि मौसम चिसो थियो, तर अस्पताल बाहिरै आँगनमा बिरामी र तिनका आफन्तहरू थिए। उहाँ बहिनीलाई के भएको, किन बस्नुभयो तपाईँहरू यहाँ?
बिरामीलाई कुन आएको।
ए, के भएको उहाँलाई?
डेलिभरी बच्चा पाउने।
बच्चा पाउनेलाई पाएको छैन।
बच्चा पाउने पाइसक्नुभयो कि पाएको छैन?
पाएको छैन। अपरेसन गर्नु पनि थाहा अब कहाँ छ आया सुरत?
तपाईँको छोरीलाई के भएर रहेछ? म यहाँको डाक्टरसँग बुझ्छु नि, हुन्छ?
हुन्छ।
यहाँ डाक्टरहरू कता हुनुहुन्छ थाहा छ त तपाईँलाई?
डाक्टरको कोठा तल छ।
तल छ? एकछिनमै डाक्टर प्रफुल्ल कुमार झा पनि त्यहीँ आइपुगे। हजुर, उहाँको के अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्छ आमाले, के हो खास उहाँको केस चाहिँ?
उनको चाहिँ डेटभन्दा बच्चा चाहिँ सानो छ, अनि त्यो सँगसँगै उनको अहिले आइकन चाहिँ डेट बितिसकेको छ। बितेर अनि बच्चा वरिपरि खेल्ने पानी जुन हुन्छ त्यो पनि कम छ र बच्चा पनि सानो छ। त्यो भएर हामीले चाहिँ अब अपरेसन गर्ने प्लान गरेछौँ। उहाँहरूले मान्नु भएको छैन, उहाँको अभिभावक हुनुहुन्न र उहाँ चाहिँ नेपालगञ्जबाट आउने कुरो छ।
ए, उहाँ आमा भन्नुभयो नि त, उहाँ आमा हुनुहुँदो रहेछ नि त।
हजुर आमा।
फेरि तपाईँले के नमान्नु भएको किन?
हजुर,
मैले नमानेको त्यो कतै यहाँ दुर्गम जिल्ला काम गर्न सकिँदैन, त्यत्रो
हजुर।
भारी बोक्नुहुन्छ।
अपरेसन गरे तलतिर भए त त्यो फलफुल खान पाइन्छ, यहाँ कहाँ खानु, लगड छ रोटी छ, ठुलो कुरो त्यो हामी त्यसै नर्मलै गर्नु बुनेको।
ए, तपाईँहरूलाई चाहिँ अपरेसन यदि गर्यो भनेदेखि तागत पुग्दैन, खुवाउनलाई खानेकुराहरू छैन भनेर,
तागत छैन, अब दाउरा बोक्नै पर्यो, भारी बोकेर खानु छ हाम्रो दुर्गम जिल्ला।
अनि उहाँको श्रीमान पनि नभएको भएर आमाले चाहिँ निर्णय गरिदिन मिलेन, गर्ने कि नगर्ने भनेर। ए,
अब उहाँहरूले रिक्वेस्ट गरेको हिसाबले चाहिँ हामीले कन्सेन्टमा चाहिँ त्यसरी नै लेखेका छौँ, मन्जुरीनामामा चाहिँ, कि हामी चाहिँ जबसम्म यो उहाँको अभिभावक आउनुहुन्न त्यति बेलासम्म बच्चाको जोखिम जे छ, बच्चाको ज्यानसम्म जान सक्ने अवस्था छ, त्यसो भएको खण्डमा हामी नै आफै जिम्मेवार हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामीले सकभर अहिले चाहिँ बच्चाको फोक्सो राम्रो होस्, सबै थोक राम्रो होस् भनेर चाहिँ हामीले औषधि दिइरहेछौँ, तर त्यो उहाँहरूले मान्नुभएको छैन। अपरेसन चाहिँ अब गरिहाल्नुपर्ने हो।
अब आज अपरेसन भयो भनेदेखि उहाँको बच्चालाई पनि उहाँलाई पनि राम्रो हुन्छ भनेर डाक्टरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ। अनि तैपनि उहाँहरू तपाईँहरू हजुर,
सरहरू क्या भाग्यले अस्ति उता जानुभएको छ अरे, भाग्यले यहाँ विदेश आएछन्। सर यहाँ नभए भएले अहिले म ऋण गर्ने थिएँ, जोको गर्ने थिएँ, म त अनुमति हुनु पोहोर त्यही छोरी अपरेसन भयो, त्यो डाक्टर पनि मरेको, त्यो डाक्टर पनि त्यस्तो डाक्टर ए सरिता बहिनीकन लाई बनिकन मैले कर्णाली एफएन माथि पुगेँ। खोइ त पोहोर त्यही छोरी यहीँ भइया ती सर पनि बिति जानुभयो।
तपाईँको अर्को छोरीको पनि यहाँ डेलिभरी भएको? हो र? के भएको थियो छोरीलाई चाहिँ यहाँ? अनि के अप्ठ्यारो?
त्यस्तै पानी सुक्यो, बच्चा माया मन्ने भयो भने त्यो सरले पनि अपरेसन गर्नु हुनेछ भने।
हजुर, बहिनीसँग गफ गरौँ न, आउनु त बहिनी यता। पोहोर साल बच्चा भएको भने कत्रो?
अब अगर यो थाहा नपाइकन मुलाई नबुनेर तर यसको त अपरेसन हुने थिएन।
ए, के भएको कुरो?
अब त्यो व्यथा लाग्दै म मामीलाई भन्नुभयो होइन थियो, अब लाज मानेर नबुनेन हामी। अनि म
कस्तो कुरा लुकाउनु भयो कि लुकाउनु भएको?
त्यो व्यथा लागेको मामीलाई नबुनेर म मामीलाई भन्नु भइहालेँ अपरेसन नहुने।
तपाईँको उहाँ श्रीमानको घर बस्नु भएको थिएन, तपाईँकै घर बस्नु भएको थियो?
माइतकै घरमा बसेपछि
माइतीमा बस्नुभयो। उहाँको बिहा भएको चाहिँ कता त?
बिहा कहाँ भएछ त, त्यो हिल्सा पीडित गऱ्यो, त्यो
ए, के भयो भन्नुभयो? चिनेको मान्छे हो?
अपरेसन
के भएको थियो भनिदिनु त।
खास हामी दुईजना यताउता मन पराउँदा थियो होइन पहिला, अनि पछि बिचमै अनि हामी दुईको अब त्यस्तो काम भएर अनि पछि बिचमा अलिक उसले छोडेर गयो। अनि आजभोलि म माइतकै घरमा बस्छु, उसले केही पनि हेरेको छैन अनि बच्चा पनि म आफैले पालेको छु।
अनि तपाईँहरूले उजुरी गर्नु भएको छैन पुलिसमा?
अहिले मुद्दा हालेको छ।
के भन्नु?
मैले 3वटा तारिक थपिसकेँ अनि आजसम्म अब अदालतका मान्छेहरूले पनि झिकाएन। अब यही चैतको 20 गते फेरि आयो भनेको छ, अब यही झिकाएन भनेपछि म देखि अब के हुन्छ सबै लागि।
कुनैले यतो महिला हिंसा भएको यस्तैले त दुःख पाउने हो त। जागिरी छैनन्, छोरा नाना छन्, छोरी जेठी त्यही हो, एक यही हो। 4 छोरी छन्, 2 छोरा छन्, छोरा साना छन्, अझै पोइ श्रीमान बुढा छन्, जागिरी छैन। म रात रुँदैछु, दिन रुँदैछु, होइन पनि आज यो छोरी अपरेसन पोहोर आज यहीको हुनु, अहिले यहीको पोहोर सुन्ने होइन पनि आज यो छोरीको नि मेरो राति पनि निद लागेन।
अनि अब ऊ फर्केर आयो भने पनि उसँग बस्नुहुन्छ त तपाईँ?
अघि ल्याइसकेर त्यस्तो अघि जोइ ल्याइसके तिनीहरूले।
ए, तपाईँलाई के गर्न मन छ?
अरू त केही मन छैन, त्यही बच्चा पालेर बस्ने अनि त्यही मन छ।
बच्चालाई पढाउनु पर्यो।
भोलिपल्ट फेरि म सिमकोट बजार घुम्दै थिएँ। त्यहाँ सेतो कपडालाई पर्दा बनाएर फोटो खिच्दै गरेका हुम्लीहरू भेटिए। फोटो खिच्दै हुनुहुँदो रहेछ यहाँ। तपाईँहरू के को लागि फोटो खिच्न आउनु भएको?
हलियारको
अहिले नेपाल सरकारले दलितहरूलाई अनि 1-1 लाख रुपियाँ दिने भनेको छ।
कति?
1-1 लाख रुपियाँ घर एकपल्ट परिवारलाई।
1-1 लाख एउटा परिवारलाई।
आधा हिस्सा पढेका छैनन्, आधा मान्छे पढेका छन्।
हजुर।
अब हामी त तल कालिकाको मान्छे, आज 14-15 दिन भयो यहाँ आएको होइन। यो बत्ती नभएर अब यसै फोटै नखिच्न पाएर आजसम्म यत्तिकै बसेको।
हजुर।
अब आज फोटो खिचेर भोलि खाता खोलेर जाने घर।
ए, हिजो नै आउनु भएको थियो यहाँ?
नै होइन, हिजो पनि आएको 8-10 दिन
आयो।
आउनु भएको थियो? ए, अनि हलिया भनेपछि हलो जोत्ने त्यो काम चाहिँ छोड्नु भयो त तपाईँहरूले कि जोत्दै हुनुहुन्छ अहिले पनि?
भयो यहाँ।
जोत्ता रे हलो नपाइकन गराउँदा बाली लाइन आउँथ्यो होइन।
अहिले
जोत्ता रे आउन
आफ्नै जोत्नुहुन्छ कि अरूको साउको पनि जोत्नुहुन्छ त?
अक्कै जोत्ता आफ्नै जोत्ता
साउको जोत्न चाहिँ छोड्नुभयो?
जोत्तै
जोत्नुहुन्छ साउको। अनि कति रुपियाँ पाउनुहुन्छ त? कि अन्न दिन्छन् कि कसरी हुन्छ कामको?
कोही अन्न दिँदा कोही पैसा दिँदा त्यही गरी खाँदै खाँदै खाँदा
ए,
बाटाघाटा केही नै खाना खाना लाइनु पुग्दैन, त्यस्तै दुःख रे यहाँ।
अनि राम्रो चाहिँ के छ त तपाईँको गाउँमा? के नाम भन्नुभयो गाउँको?
लौठी।
नौठी। अनि नौठीमा राम्रो चाहिँ के छ त?
के रमाइलो नै क्या भनौँ, गाडीवाले रमाइलो हो भन्न आऊ, बत्ती आयावाले रमाइलो भन्न आऊ, अरू केही न क्या रमाइलो भनौँ।
ल हुन्छ, तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्थ्यो है, अब तपाईँहरूको काम छिटै बनोस्। म चाहिँ यसो बजार घुम्छु अरू है त। हस्। हामी चैतको पहिलो साता हुम्ला पुग्दा विभिन्न गाउँबाट सदरमुकाम आएर एसईई परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू पनि भेटिएका थिए। तपाईँहरू यहाँ सबैजना पढेर बसिराख्नु भएको छ त अहिले?
भोलि एसएलसी हो, त्यसैले एसएलसीको तयारीमा।
भोलिको एसएलसीको तयारी गर्दै।
हजुर,
ए, अनि कस्तो छ तपाईँहरूको तयारी?
राम्रै छ।
राम्रै छ।
ठिक ठिकै छ।
कहाँदेखि आउनु भएको तपाईँहरू? यहीँ सदरमुकामकै हो?
हामी माथि के हो यालगाङबाट।
ए, तपाईँहरू सबैजना यालवाङको हो?
होइन, हामी तिनजना चाहिँ सानोबाट उहाँ।
त्यो भनेको कतातिर पर्छ?
हाम्रो माथि के हो मुचु गाविसमा पर्छ। यिनीहरूको त
त्यो चाहिँ कति टाढा यहाँबाट?
7-8 घन्टा लाग्छ होला यताबाट माथि हिँड्यो भने।
तपाईँ पनि एसएलसी नै दिँदै हुनुहुन्छ?
हजुर, एसएलसी।
ए,
म पहिले के भन्छ बुद्धिस्ट रिलिजनमा चाहिँ मोनास्ट्रीमा चाहिँ लगभग करिब 14 इयर्स स्टडी गरेँ।
14 वर्ष?
14 वर्ष।
आफ्नो गुम्बाको शिक्षा त्यति धेरै वर्षसम्म 14 वर्षसम्म गुम्बामा शिक्षा लिइसकेपछि अनि यता पनि एसएलसी दिउँ दिउँ चाहिँ किन लाग्यो त?
जस्तै भन्दाखेरिमा चाहिँ अब गुम्बाको त्यो जस्तै सर्टिफिकेटहरू चाहिँ गभर्मेन्टमा चाहिँ तिनीहरूको मान्यता हुँदैन जस्तै भनौँ भने।
अनि तपाईँ स्कुल पनि जानुभयो पढ्नलाई, कस्तो छ त पढाइ चाहिँ?
ठिकै छ। हाम्रो खासै
तपाईँको उता गुम्बाको पढाइ र यताको पढाइमा?
त्यसमा चाहिँ धेरै फरक छ।
ए
गुम्बामा चाहिँ बिहानदेखि बेलुकासम्म पढाइ हुन्छ अनि त्यो पढाइहरू धेरै स्ट्यान्डर्डले हुन्छ, एकदमै राम्रो हुन्छ, विद्यार्थीको जस्तै मन जस्तो हुन्छ। तर यो गभर्मेन्टमा चाहिँ पाएन त्यस्तो।
हो र?
हजुर।
के हुन रहेछ?
अब धेरै अरू टिचरहरूले राजनीतितिर पनि लागेको छ अनि टिचरमा पनि गर्नुभएको छ।
अनि पढाउन आउँदैनन् सरहरू?
कहिले आउँदैन कहिले आउँछ, हाम्रो गाउँमा त्यस्तै छैन, पढाइ एकदम राम्रो छैन।
सबै विषयको शिक्षकहरू चाहिँ छन् त स्कुलमा?
छैन। पराबीको पनि माविमा चलाछन्, हाम्रो स्कुलमा राम्रो छैन, माविको मावि छैन हाम्रो स्कुलमा।
अनि हामीले सुन्दा त अब हामी काठमाडौँ बसेर सुन्दाखेरि चाहिँ हुम्लामा समयमा पुस्तकहरू पुगेन, किताब पनि पुगेन भनेर सुनेको।
पारे जस्तो पुग्दैन, पुग्दैन, पारे जस्तोमा कहाँ पुग्छ।
पुग्दैन, परे जस्तो पुग्दैन, पुग्दैन। किताब धेरै जस्तो पुग्दैन होइन, पुगे पनि धेरै ढिला पुग्छ, वैशाख जेठतिर पुग्छ होइन। जेठतिर असारतिर त इक्जाम भइहाल्छ, अब जेठतिर पुगेपछि एक हप्ता पनि पढाइ हुँदैन होइन, त्यस बेला वैशाखसम्म पनि स्कुल खोलेकै हुँदैन। अब त्यस्तै छ हाम्रो स्थिति।
त्यसै
अब तपाईँहरूको स्कुलमा चाहिँ सधैँभरि पढाइ हुनलाई अनि सबै विषयको शिक्षक पनि आउने, पढाइ नबिग्रिने त्यस्तो अवस्था के गर्यो भने आउला त?
सर्वप्रथम त अब हामीहरूलाई विद्यार्थीहरूको लागि होइन, अब माविको टिचरलाई मावि बनाउने, अब पराबीकोलाई पराबी बनाउने, माविलाई पराबीको टिचरले माविसँग पढायो भने चाहिँ त्यस्तो हुँदैन होइन। सर्वप्रथम धेरै जस्तो भन्दा पनि स्थानीय टिचरहरू छन्, अब बाहिरको टिचर भयो भने चाहिँ होइन त्यस्तो
गभर्मेन्टको टिचर छैन भन्न खोजेको।
सरकारी शिक्षक चाहिँ छैन।
सरकारी छैन। अब स्थानीय भएपछि अब सधैँ उनीहरूको काममा होइन, बिदाको टाइम के स्कुल लागेको टाइममा अब आफ्नै उहाँमा त्यो काममा व्यस्त हुन्छन् होइन, हामीलाई पढाउने समय पनि पुग्दैन। अब तिनीहरूलाई अब त्यसैको कारणले पनि हो। अब।
समय समयमा चेकिङ गर्नु पर्यो कस्तो चलिरहेछ स्कुल।
अनिकालको समाचार आइरहने हुम्लामा खाद्यान्न जोगाउने शीत भण्डार त कहाँ हुनु र? तर हुम्लीले आफ्नो परम्परागत तरिकामै भए पनि अलिअलि खाद्यान्न भने जोगाइराखेका छन्।
जस्तै यहाँ घरमा गएर चाहिँ मुसा खन्छन् भनिकन हामीले खाडलमा हाल्ने, खाडलमा हालेर अनि ढाक्ने, अनि वर्षैको खाना मन भयो भने गाड्ने खाने, वर्षै बिउको ऊ राखे पनि बिउ पनि यहीँमै राख्ने। कहिले साल बेच्छ कहिले साल बेच्दैन, बेच्नु पनि हुन्छ।
ए बेच्नु पनि हुन्छ यो आलु? कहिले बेच्नुहुन्छ नि?
अब यो पुस माघ फागुनतिर बेच्छ।
ए कति खन्नु भएको छ? कत्रो छ यो खाल्टो चाहिँ?
छ त धेरै ठुलो छ, चाग्लो एक दिन यता चाहिँ नुन्दहरू उगर्ने जति खुनेको छौँ हामीले छौँ।
कत्रो? एक मान्छे जति छ, म जत्रो छ त यो खाल्टो?
हामी त्यहीँ गइकन खुन्यौँ, खाल्टो तले टाउको मुनि पसालेर छोरालाई उ गरेर चाग्लो गरेको छौँ कि मुनि चाग्लो गर्नुपर्छ अनि माथि निचो गरेर उ गर्नुपर्छ कि पुर्ने।
ए तपाईँको छोरा। अनि यसरी राख्दा कुहिँदैन त फेरि?
कुहिँदैन म्याडम, कुहिँदैन।
अनि माथि त केहीले छोप्नुहुन्छ होला नि त यहाँ यस्तो।
अब यस्तैले यो ढुङ्गा हाल्यो मुनि, अनि ल यो माथि छोप्यो, अनि ढुङ्गा हाल्यो पुऱ्यो।
ए ढुङ्गाले पराल जस्तो यो के हो? यो फापर?
पराल फापरको नल त्यसले
फापरको डाँठले पहिला पहिला माटोले छोप्ने कि
पहिला यहीले छोप्ने, अनि पछाडि यहीले छोप्ने, अनि अहिले मठाले छोप्ने, मठाले छोप्ने।
ल अनि त्यसले छोप्ने, अनि माटोले छोप्ने। अनि त यहाँ अब चिसो मौसम छ, सधैँभरि चिसो भइरहेको छ होइन। अहिले त अब हिउँ पनि परेको छ यहाँ। अनि तपाईँहरूकोतिर धान होला, फापर होला, चिनो कागुनो भन्छ होइन?
धान त हुन्न होइन, कागुनी हुन्छ, चिनो हुन्छ, फापर हुन्छ, मार्से हुन्छ,
धान मार्सी धान होइन त, रातो चामल।
रातो चामल, चिनो, कोदे, फापर, काउनी, गुले, अनि तोडे, जेकै हुन्छ, जे पनि
चिनो हजुर। जे पनि हुन्छ। अनि तिनीहरूलाई चाहिँ कसरी जोगाउने त फेरि? तिनीहरू पनि त चिसोले फेरि मक्किएला अनि बिग्रेला, ढुसी पर्ला।
ढुसी परे
तिनीहरूलाई चाहिँ यसै गरी जोगाउनुहुन्छ कि तिनीहरू जोगाउने चाहिँ अरू उपाय छ त?
त्यहाँको यहाँको कोही त हुँदैन होइन, कोही फापर पनि यस्तैमा हाल्छन्।
ए
अब आजभोलि जमानामा अब डराउँछन्, अब तलतिरको डराउँछन्, डरामैमा हाल्दा पात भन्छन् कि पातमा राख्छन्, पातले ढाक्छन्,
पात तल मुनि पात राख्ने, छेउछेउमा नि पात।
छेउमा पात राख्ने, अनि त्यो यस्तोमा अनि केही नहुने। अब उल्टा जमाना आए, उल्टा जमानामा अब के अब त्यस्तै त हो त होइन, पहिला यस्तो थिएन हेर।
अनि यहाँतिर त हामीले सुनेको हुम्लामा खानालाई समस्या छ, मान्छेहरूलाई पुग्दैन भनेर भन्छन्।
खै आलु त अब पुगेकै छैन सर, अब के अरू त उन्ना पनि त के अब भोक भोकमरी पड्डो रहँदा के पो गर्न त, पुग्दै पुग्दैन। अब आलु त खेती नाप हल्का हल्का आलु सिमी त हल्का हल्का हुन्छ, हुँदैन भन्नु होइन।
अनि के के किन्नुहुन्छ तपाईँ? किन्न चाहिँ अनि बेच्नु चाहिँ के के बेच्नुहुन्छ?
खै अब यही बेचे पनि अब धेरै भएपछि आलु बेच्ने, थोरै भएपछि आफै खाने, त्यस्तोरी खानै पर्यो। उब्जाउनेलाई अब यस्तरी उब्जाउनु पर्यो म्याडम, अनि के गर्ने, दुःख गरे पनि यही हो, सुख गरे पनि यही हो।
हुन्छ, तपाईँसँग कुराकानी गऱ्यौँ, अब हामीहरू यसो बजारतिर घुम्छौँ नि है।
ल ल ल ल ल।
ल। हुम्ला जिल्ला विकास समितिका पूर्व सभापति तथा मन्त्री जीवन बहादुर शाही साझा सवालमा भाग लिन हामीसँगै हुम्ला पुगेका थिए। कार्यक्रम सकेर काठमाडौँ फर्किन विमानस्थल पुग्दा पनि शाहीलाई हामीले तपाईँलाई चुनेरै पठाएको हो, हाम्रो लागि के गर्नुभयो त भनेर गुनासो सुनाउनेहरूको भने कमी थिएन।
समय धेरै छैन होला। अगाडि हामी सरको अझै पनि माथि माथि हाम्रो जनताको लागि अगाडि बढौँ भन्ने हाम्रो भगवान्सँग प्रार्थना हो।
ल
हामीले लामा जातिमा सल्लाह गर्यो, जुनतिर हाल्नेछ हामी त्यो चलनले हामी सभापतिज्यूलाई पनि हामीले भोट हालेकै हौँ।
ए, तपाईँहरू के भोट हाल्दाखेरि गाउँमा बसेर सल्लाह गर्नुहुन्छ अनि यसलाई भोट हाल्ने भनेर निर्णय गरेपछि गाउँभरिको सबैले त्यही हाल्नुहुन्छ?
सल्लाह गर्छ हजुर हजुर सबैले हजुर। अनि हामी यो पार्टी हो यो पार्टी हो र हामी खोल्दैन, अब हामी एउटै बासिन्दा छौँ।
मन्त्रीज्यू, उहाँहरूको गाउँ कति टाढा हो, कस्तो तपाईँ पुग्नु भएको?
हजुर, अहिले सबैभन्दा चाहिँ यो मुचु गाविसमा पर्छ, उहाँको चाला हो र सैपालको छेउमा पर्छ। र म पदमा नहुँदा पनि उहाँहरूको मैले बिजुली पनि बनाइदिएको थिएँ। वास्तवमा यति टाढा छ, यति छ कि हिजो यहाँहरूले खँगाल गाउँको कुरा सुन्नुभयो, त्यहाँ त मान्छे बाँचे मरेको पनि थाहा हुँदैन, हामीसँग टेलिकम्युनिकेसन पनि छैन। त्यस कारण त्यहाँ एउटा टावर राख्ने व्यवस्था पनि लागिरहेको छ। र विशेष गरेर अहिले यो पश्चिम क्षेत्रमा टुरिज्मको विकास गर्नाले सल्ली टु सैपाल भन्ने ट्रेकको लागि मैले 50 लाख रुपियाँ चाहिँ तलबाट हालिदिएको थिएँ। यहाँ चाहिँ अलिकति जुधेर चाहिँ अनि 10 लाख फेरि यो सबैको लागि हो भन्ने गरेँ, उहाँहरूको त्यो गुनासो त्यो होला।
हजुर
ए,
तर अब अहिले उहाँहरूले चाहिँ फेरि त्यहाँ हेल्थ पोस्टको लागि पनि भनिरहनु भएको छ। अपरिहार्य नगई नहुने त्यो ठाउँ हो, त्यसमा मेरो प्रयास रहनेछ। र साह्रै वास्तवमा अहिलेको उसमा चाहिँ
भनेपछि उहाँहरूले चाहिँ सबैजनाले मिलेर अनि यसलाई भोट हालौँ भनेर भनेपछि भोट हाल्ने त्यस्तो चलन हो उताको।
अब प्रायः जस्तो लामा बस्तीहरूमा चाहिँ सबै एकै ठाउँमा जाने भन्ने हुन्छ, तर भोट चाहिँ अब सबैलाई नै हाल्नुहुन्छ धेर थोर। तर उहाँले भन्नुभएको छ मैले चाहिँ पहिला नपाइरहेको ठाउँ हो होइन, अघि नै उहाँले पनि भनिहाल्नुभयो। योपल्ट चाहिँ उहाँहरूको 75% भोट मलाई आयो। उहाँहरूले स्वविवेक प्रयोग गर्ने कुरा त छँदैछ, जब चित्त बुझेन कसैले पनि हाम्रो ठाउँलाई गरेन भन्ने त राइट छैन। म तपाईँलाई यही बेला एउटा भन्छु, अर्को लिमी गाविस भन्ने छ र अब अहिले त यो नामाखङजुङमा परिणत भएको छ। उनीहरूले भन्ने गर्थे नुन चिनको, ऊन चिनको, सुन चिनको, कानुनमा त तेरो मान्ने भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो क्या। कैयौँ कुरामा हामीले नपुर्याएको उहाँलाई राइट छ त्यो। त्यसैले मलाई जहाँसम्म लाग्छ, मेरो एउटा विश्वास के छ भने उहाँले पनि भन्नुभयो फलाना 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 गऱ्यो भने हामीले केही पनि भएन, उहाँले आएर यसो गरिदियो भन्ने भएपछि मैले राम्रै गरेको छु र राम्रै बाटोमा जाउँला भन्ने चाहिँ आशा चाहिँ हो।
यो के ल्याउनु भएको
हुन्छ सर। अनि सर हामीले अब अहिलेसम्म सरले भए सुखदुख हेरेकै हो, त्यही पनि अब हामीले त्यो एमालेसँग पहल गऱ्यौँ, गर्दाखेरि काङ्ग्रेसले 3 वर्षमा टेलिफोन पुर्याउन सकेन, हामी 1 वर्षमा पुर्याउँछु भन्नेलाई हामीलाई त्यो आश्वासन दियो।
यो के को फाइल हो यो तपाईँले बुझाउनु भएको अहिले?
अब त्यो पनि यो चाहिँ हामीले स्वास्थ्यको लागि अनि स्वास्थ्यमा अनि हामीलाई त्यो सञ्चारमा दुःख छ सर, त्यो चाहिँ अहिलेसम्म हेरेको, अझै पनि हेर्नु होला सर।
स्वास्थ्य एकदम चाहिने चाहिँ हो उहाँहरूलाई।
स्वास्थ्यको लागि र सञ्चारको लागि भने के के हो यो?
हजुर
टावर त माथि राख्ने भइसकेको छ, त्यो त
ए,
फोन छैन, हाम्रो सुविधा छैन,
टावर त माथि राख्ने चाहिँ प्लानिङमा परिसकेको छ,
अनि स्वास्थ्यको चाहिँ स्वास्थ्य चौकी पनि छैन?
स्वास्थ्य अहिले छैन। अब भर्खर हामी नयाँ मागको लागि हुन्छ सर, हुन्छ
त्यो बनाउनु है त। ल ल मेरो त ल हजुर है त, ल ल तपाईँलाई सबैलाई धन्यवाद है त।
हस्, तपाईँको प्लेन छुट्ने बेला हुन लाग्यो है। हस्, धेरै धन्यवाद। ल हस्।
ल ल है ल विजयजी अब
हुन्छ है, दुःख नमान्नु होला है, आराम जानु है।
हुम्ला सिमकोट वरपरका गाउँहरू घुमेर तयार पारिएको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। अनि तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा पनि बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।